सम्पूर्णमा मेरो नमस्कार। म कृष्ण तिमिल्सिना। सदाको दिनहरू चाहिँ आजको शनिबारका दिन मिति 2078 11 महिना 21 गते शनिबारको दिन यस लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको 137औँ श्रृङ्खलामा म उपस्थित भइसकेको छु लघुकथाहरू लिएर वाचन गर्नका लागि। आशा छ हजुरहरूले आजको यस बसाइमा साथ दिनुहुन्छ भन्ने आशा राखेको छु। हामी हरेक दिन जस्तै यहाँ लघुकथाहरू वाचन गर्ने गर्दछौँ। आजको यस लघुकथा को हाम्रो 137औँ श्रृङ्खला रहेको छ। करिब आधा घन्टाको बसाइमा हजुरहरूले साथ दिनुहुन्छ भन्ने मैले एकदमै आशा राखेको छु। त्यस्तै यहाँ गंगा खड्का म्याम आइसक्नु भएको छ, उहाँलाई एकदम हार्दिक स्वागत गरेँ। नमन लेख्नु भएको छ, हार्दिक नमन लेख्नु भएको छ, हजुरलाई एकदम स्वागत छ। रेशमा बस्नेत पनि आइसक्नु भएको छ, उहाँलाई पनि एकदम हार्दिक स्वागत गरेँ मैले आजको यस लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको यस लाइभ वाचनमा। आज हामीले वाचन गर्ने यस लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा वाचन गर्ने लघुकथाहरूमा याेगप्रसाद उपाध्याय चापागाईं ज्यूको आइमाईको बुद्धि भन्ने रहेको छ। त्यस्तै गंगा खड्का ज्यूको आमा, श्याम पृत मण्डल ज्यूको प्रअले बदल्न सक्छ, उमेश कार्की ज्यूको आर्तनाद र आउँदै गरेको नारी दिवसको उपलक्ष्यमा नन्दलाल आचार्यज्यूले लेख्नुभएको लघुकथा महाभूल मैले समेटेको छु यहाँ आजको वाचनका लागि भनेर। यहाँ यस्तै यस लाइभमा साथ दिनलाई आज आउनुभएको छ। त्यस्तै आसना बस्नेतज्यूलाई पनि एकदम मैले हार्दिक स्वागत गरेँ यस लाइभ वाचनमा आउनुभएकोमा। नमस्कार लेख्नुभएको छ उहाँले, एकदम हार्दिक नमस्कार छ, स्वागत छ हजुरलाई यस लाइभ वाचनमा। करिब आधा घन्टाको बसाइमा साथ दिनुहुन्छ भन्ने मैले आशा पनि राखेको छु। म कृष्ण तिमिल्सिना। समय 7:55 देखि हामीले सुरु गर्ने गर्दछौँ। आउँदै गरेको नारी दिवसको उपलक्ष्यमा सम्पूर्ण नारीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नारी दिवसको उपलक्ष्य पारेर हामीले लघुकथा पनि वाचन गर्ने गर्दछौँ, यहाँ लेख्ने पनि गर्दछौँ। त्यसै सन्दर्भमा आज नन्दलाल आचार्यज्यूको महाभूललाई मैले यहाँ समेटेको छु। अब आजको यस लाइभ वाचन समारोहमा म सर्वप्रथम पहिलो लघुकथा, आजको पहिलो लघुकथा म वाचन गर्नतर्फ अगाडि बढिरहेको छु। यहाँ स्वागतको कार्यक्रम त रहन्छ नि। पहिलो लघुकथा रहेको छ हामीसँग याेगप्रसाद उपाध्याय चापागाईं ज्यूले लेख्नुभएको आइमाईको बुद्धि भनेर, गोठाटार काठमाडौँबाट उहाँले लेख्नुभएको छ। आइमाईको बुद्धि लघुकथाको शीर्षक रहेको छ। लघुकथा यसरी सुरु हुन्छ। श्यामा र सुन्दरे मध्यवित्त परिवार। उनीहरू इज्जत र शानसँग बस्न चाहन्थे, तर उनीहरूको धैर्य छिमेकीका कारण टिक्न पाएन। उनीहरूका दुई छिमेकी थिए, एक गजब धनी लालबाबु, अर्को गरिब मोहनलाल। मोहनलालको एउटा बाख्रो थियो। एक दिनको कुरा हो, मोहनलालको बाख्रो फुकेर श्यामा र सुन्दरीका आँगनमा गएर आँगनभरि बट्क्युला बिस्टायो। त्यो देखेर सुन्दरीको कनपारो मोहनलालको विरुद्ध तातियो। सुन्दरीले मोहनलाललाई हप्काएर जुत्तो उठाएर लैजान लगायो। एकछिनपछि बाबुलालको खोरको कुकुर बिस्ट्याउन सुन्दरीकै घरको कोठेबारीको सागबारी पस्यो। लालबाबुको कुकुरले सागबारीमा बिस्ट्यायो, खोस्र्यायो। सुन्दरीले आचे भनेर भनेको सुनेर लालबाबु कुकुर लिन सुन्दरीको घरमा आयो। लालबाबु साउलाई देख्न साथ सुन्दरीको दुई हात जोडेर नमस्ते गर्दै भन्यो, कुकुर हो, बिस्टाइहाल्छ नि। बिस्टा फालेर उखेलिएको सागबारीमा पानी हालौँला नि लालबाबुज्यू, कुकुर चाहिँ लानुस् न। बुद्धि नभएको लोग्ने सुन्दरीको नाटक हेरिरहेकी श्यामाले भनी, थुइया लोग्ने मान्छेको बुद्धि।
लघुकथा यहीँ समाप्त हुन्छ। आइमाईको बुद्धि लघु कथाको शीर्षक थियो। यहाँ लास्टमा हरेराम श्यामाकी श्रीमतीले उसलाई उल्टै ठुक्क लोग्ने मान्छे कि को बुद्धि भनेर यहाँनिर उल्टै उसलाई गाली गरेको अथवा उसलाई भनेको कुरा यहाँनिर प्रस्तुत भएको छ। यहाँ बाख्राले बड्को ल्याउँदा चाहिँ एकदमै गाली गलोज गरेको कुरा यहाँ प्रस्तुत भएको छ। तर कुकुरले बिस्ट्याएको कुरालाई चाहिँ यहाँनिर सामान्य रूपमा हेरिएको छ। बाख्राको झन् जुत्तो त मल हुनुपर्ने अझ होइन, त्यसलाई चाहिँ नकारेर यहाँ कुकुरलाई चाहिँ कुकुरले बिस्ट्याएको कुरालाई चाहिँ यहाँनिर एकदमै उसले राम्रो मानेर राम्रो अर्थमा लिएर है, सागबारीमा कुकुरले बिस्ट्याउँदा राम्रो अर्थमा लिएर उसले श्यामाले चाहिँ यहाँ प्रकट भएको छ। यस्तो घटनाको क्रममा चाहिँ श्यामाकी श्रीमतीले चाहिँ उसलाई चाहिँ लोग्ने मान्छेको बुद्धि पनि कस्तो उल्टो भन्ने हिसाबले यहाँ लास्टमा भनेकी छिन्। लघुकथाको शीर्षक थियो आइमाईको बुद्धि। याेगप्रसाद चापागाईं ज्यूले लेख्नुभएको, गोठातार काठमाडौँबाट लेख्नुभएको थियो। उहाँले निकै राम्रो लघुकथा लेख्नुभएको थियो। मलाई एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु यस लघुकथाका लागि। त्यस्तै यहाँ आजको यस वाचनमा हेम पोखरेलज्यू पनि आइसक्नु भएको छ, नमस्कार लेख्नुभएको छ, एकदम स्वागत छ हजुरलाई। त्यस्तै हामीसँग अमृता घिमिरेज्यू पनि आइसक्नु भएको छ, उहाँलाई पनि एकदमै स्वागत गरेँ मैले। हार्दिक नमन हजुरहरू सम्पूर्णमा लेख्नुभएको छ, एकदमै नमन छ हजुरलाई, स्वागत छ आजको यस लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको 137औँ श्रृङ्खलाको लाइभ वाचनमा। अनि आस्था बस्नेतज्यूले वाउ भनेर लेख्नुभएको छ, वास्तवमा राम्रो थियो आइमाईको बुद्धि लघुकथा। आइमाईको बुद्धि सानो हुन्छ भनेर हामीले गाउँघरमा भन्ने गरेको सुनेको छौँ, सानो हुन्छ भन्ने आधारमा यहाँ गाउँघरमा सुन्ने गरेको छौँ, तर त्यस्तो हुँदैन। पुरुषको बुद्धि पनि यहाँनिर के हुन्छ भने चाहिँ सानो हुन्छ अथवा पुग्दैन। पुरुषको बुद्धि पनि अब सबै पुरुष पनि एकदम बुद्धिमान हुन्छन् भन्ने छैन, सबै महिलाको पनि एकदमै कम बुद्धिमान हुन्छन् भन्ने छैन भन्ने आधारमा लेखिएको निकै राम्रो लघुकथा। आउँदै गरेको नारी दिवसको उपलक्ष्यमा नारीसँग सम्बन्धित महिलाहरूको बुद्धि पनि एकदमै धेरै हुन्छ भन्ने आधारमा लेखिएको लघुकथा एकदमै राम्रो छ। त्यस्तै आजको यस लाइभ वाचनमा आइसक्नु भएको छ सीता तिमिल्सिनाज्यू, उहाँलाई पनि एकदमै हार्दिक स्वागत गरेँ मैले। नमस्ते भनेर लेख्नुभएको छ उहाँले, एकदम हार्दिक नमस्कार छ, स्वागत छ आजको लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको 137औँ श्रृङ्खलामा। आजको पहिलो लघुकथा वाचन यहाँ सकिसकेको छौँ हामीले, आइमाईको बुद्धि भन्ने लघुकथा थियो। दोस्रो लघुकथा छ आमा, गङ्गा खड्काज्यूले लेख्नुभएको यहाँ आमा लघुकथा 2078 11 महिना 19 गते लेख्नुभएको छ। बुढा नीलकण्ठ काठमाडौँबाट उहाँले लेख्नुभएको लघुकथा आमा। आमा शब्द सुन्दा नि प्यारो लाग्ने शब्द राखेर उहाँले एकदमै लेख्नुभएको छ। उहाँ एकदमै राम्रो लघुकथाकार पनि हुनुहुन्छ। उहाँको लघुकथा म पढ्न गइरहेको छु। लघुकथा यसरी सुरु हुन्छ। एक्लो छोरो विदेशिएपछि हामी बुढाबुढी उल्टै माउ बिनाको बाछा बाछी जस्तै भयौँ। छोरा बिनाको घर त कस्तो शून्य भयो बुढी। बुढाको सधैँ गुनासो हुन्थ्यो, के गर्नु त, बाउआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा बुढामाथि भएपछि म बुढाको मनमा सान्त्वनाको मलमपट्टि लगाइदिन खोज्थेँ र अर्कोतिर फर्केर तरक्क आँसु झार्थेँ। यो हाम्रो दैनिकी नै बनिसकेको थियो। एक दिन छोराले फोन गरेर भक्कानिँदै भन्यो, mummy, you are the great really mummy. छोराको मुखबाट पीडा र प्रायश्चित मिसिएको मेरो प्रशंसा सुनेपछि म आत्तिएँ। के भयो बाबु, किन यसो भनेको? मेरो प्रश्नमा सफाइ दिँदै उसले भन्यो, मम्मी, हजुरको इच्छा विपरीत विदेश आएर मैले हजुरको मुटु फुटाइदिएँ, तर हजुरले बदलामा केही माग्नु भएन। यहाँ त काम गर्ने ठाउँमा अन्जानवश एउटा सामान फुटाउँदा साउनीले अपशब्द बोलेर गाली गर्नुको साथै पैसा तिराई। आमा भनेको आमा नै हुँदा रहेछन् मम्मी। लघुकथा यहीँ समाप्त हुन्छ। आमा भनेको आमै हुन्छ। आमा बुवाको मन चाहिँ सधैँ छोराछोरीमाथि हुन्छ, छोराछोरीको मन चाहिँ सधैँ ढुङ्गा मुढामाथि हुन्छ भन्ने कथन हाम्रोमा एकदमै हाम्रो नेपाली समुदायमा, समाजमा एकदमै प्रचलित छ। वास्तवमै आमा बुवाले चाहिँ छोराछोरीलाई कहिले नराम्रो होस् भन्ने चाहँदैनन्। भनेपछि यहाँ आमाले छोरालाई चाहिँ विदेश नजा नजा भन्दा भन्दै पनि ऊ विदेश गएको र विदेशमा उसले दुःख पाएपछि चाहिँ आफ्नो आमालाई सम्झेको, साउनीले गाली गलोज गरेपछि आफ्नी आमालाई, एकदमै प्यारी आमालाई सम्झेको उसले क्षणलाई यहाँनिर लघुकथाकारले चित्रण गर्नुभएको छ। वास्तवमै राम्रो लघुकथा एकदमै। अहिले यस्तै परिस्थिति पनि छ हाम्रो देशमा, छोराछोरीलाई विदेश नजाऊ नजाऊ भन्दा भन्दै पनि एकदमै उनीहरू आफ्नो के के नपाइन्छ अथवा उहाँ विदेश गएपछि त रुखमै पैसा फल्छ भन्ने जसरी है विदेश गयो, उहाँ पुगेपछि दुःख, उहाँको दुःख देखेर उहाँको दुःख गर्नु पर्दाखेरि, उहाँ पुगेर दुःख गर्नु पर्दाखेरि चाहिँ आफ्नो परिवारले भनेको सम्झिने धेरै छन् यहाँनिर है। आफ्नो आमालाई सम्झिने, आफ्नो बुवालाई सम्झिने धेरै छन्। त्यसैसँग सम्बन्धित निकै राम्रो लघुकथा लेख्नुभएको छ उहाँले। उहाँले एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तै राम्रो लघुकथा फेरि आगामी दिनमा पनि हामीले वाचन गर्न पाऊँ भन्ने चाहना छ। त्यस्तै आजको यस वाचनमा साथ दिन अथवा यहाँ श्रोता बनेर तोयानाथ सुवेदी सर पनि आइसक्नु भएको छ। उहाँले नमस्कार सबै साहित्य प्रेमीहरूमा लेख्नुभएको छ। एकदमै हजुरलाई स्वागत छ, हजुरलाई एकदमै नमस्कार छ, नमन छ। त्यस्तै टेन्जी शेर्पा दाई पनि आइसक्नु भएको छ, उहाँलाई पनि मैले हार्दिक स्वागत गरेँ। हजुरलाई एकदमै स्वागत छ। आजको यो आमा लघुकथा, आजको हाम्रो तेस्रो दोस्रो लघुकथा थियो आमा लघुकथा गंगा खड्का ज्यूको। उहाँले लेख्नुभएको छ, हार्दिक आभार तथा धन्यवाद मेरो कथाको मिठो वाचन गरिदिनु भएकोमा लेख्नुभएको छ। एकदमै हजुरलाई धन्यवाद छ, यस्तो राम्रो लघुकथा लेख्नु भएकोमा हजुरलाई पनि एकदमै विशेष धन्यवाद दिन चाहन्छु म। आगामी दिनमा फेरि फेरि यस्तै वाचनहरू हामीले गर्न पाऊँ हजुरको लघुकथाको भन्ने आशा राखेका छौँ हामीले। आमा बुवा चाहिँ ले भनेको चाहिँ अब मानेन भने दुःख पाइन्छ भन्ने हिसाबमा लेखिएको लघुकथाको वाचनपछि आजको तेस्रो लघुकथातर्फ म अगाडि बढ्न चाहन्छु। श्याम पृत मण्डल ज्यूले लेख्नुभएको राजगढ गाउँपालिका 3 नर्गे सप्तरी मधेस प्रदेश नेपालबाट लेख्नुभएको लघुकथा छ। उहाँले लेख्नुभएको छ 2078 11 महिना 20 गते लेख्नुभएको लघुकथा थियो, प्रअले बदल्न सक्छ भन्ने लघुकथा रहेको छ। प्रअले बदल्न सक्छ, प्र अब यहाँ प्रधान अध्यापक प्र भनिएको हो। अब प्रले बदल्ने धेरै चिजहरू हुन्छन्। अब कस्तो चिजलाई यहाँ लघुकथाकारले चाहिँ चित्रण गर्नुभएको छ अथवा व्याख्या गर्नुभएको छ अथवा उतार्नु भएको छ लघुकथामा, त्यो हामी वाचन गरेपछि अथवा सुनेपछि हामी त्यो थाहा पाउनेछौँ। लघुकथाको वाचनतर्फ म अगाडि बढ्न चाहेँ। लघुकथा यसरी सुरु हुन्छ, प्रअले बदल्न सक्छ लघुकथा रहेको छ। श्यामको शिक्षक बनेर पढाउने ठुलो सपना थियो। आयोग पास गरेर शिक्षक बन्यो। गाउँठाउँको स्कुलमा नियुक्ति पाएको पहिलो दिन उसले खुब ऊर्जा तथा साथ कक्षामा शिक्षण गर्यो। त्यहाँको पुरानो शिक्षक र कर्मचारीहरू भन्दै थिए, अहिले नयाँ छ, खुब फुर्ती देखाउँछ, केही दिनमै सुस्ताउनेछ। समय बित्दै गयो। श्याम सरले आफ्नो ड्युटी इमान्दारीपूर्वक गरिराख्नुभयो। पुराना शिक्षक र कर्मचारीहरू कहिले विद्यालय आउँथे, कहिले आउँदैनथिए, तर हाजिरी भने नआएको दिनको पनि गर्थे। कुनै विशेष कामले श्याम सर विद्यालयमा अनुपस्थित हुनुभयो, तर अनुपस्थित भएको दिनको हाजिरी भने गर्नु भएन। स्कुलको कर्मचारीले यस स्कुलको चलन यस्तै छ भनी हाजिरी गर्न दबाब दिए, त्यही पनि हाजिरी गर्नु भएन। प्र सरले यी सबै कुरा बुझी त्यही दिनदेखि स्कुल अनुपस्थित हुने सबैको हाजिरी काट्न थाल्नुभयो। स्कुलको सरसफाइमा श्याम सरको अगुवाई हेरी प्र सरले बाल क्लब गठन गरी क्लब मार्फत फोहोर गर्ने सबै सफा गर्ने सबै भन्ने नारासहित सरसफाइ अभियान सञ्चालन गर्नुभयो। प्रत्येक शुक्रबार अतिरिक्त क्रियाकलाप अन्तर्गत नृत्य, गायन, कविता वाचन, हाजिरी जवाफ प्रतियोगिता, चित्रकला प्रदर्शन लगायतका कार्यक्रमहरू गराउन थालियो। अहिले विद्यालयमा विद्यार्थीहरूको उपस्थिति उल्लेख्य रूपमा हुन थालेको छ। विद्यालयमा भइरहेको सुधार हेरेर अभिभावकहरू खुसी भएका छन्, साथै प्र र शिक्षकहरूको तारिफ पनि गरिरहेका छन्।
गाउँका एकजना बुजुर्ग भन्दै थिए, प्रहरू आफ्ना कामप्रति इमान्दार र शिक्षक प्रहको सहयोगी भइदिए रातारात सामुदायिक विद्यालयको काया पलट गर्न सक्छ। लघुकथा यहीँ समाप्त हुन्छ। यहाँ श्यामप्रीत मण्डलज्यूले लेख्नुभएको प्रअले बदल्न सक्छ लघुकथा निकै गजबको लघुकथा यहाँ प्रश्न लेख्नुभएको छ उहाँले। वास्तवमा प्रधान अध्यापकले चाह्यो भने सामुदायिक विद्यालय पनि एकदमै फड्को मारेर अगाडि बढ्न सक्छ भन्ने आधारमा लेख्नुभएको लघुकथा। यहाँ एउटा सर, श्याम सर चाहिँ नयाँ सर हुँदाखेरि अथवा नयाँ नयाँ हुँदाखेरि मात्रै उहाँले काम गरेर देखाउनु खोज्नु भएको भन्ने जुन पुराना शिक्षकको ठम्माइ थियो त्यो चाहिँ उहाँले त्यसलाई चिर्दै पुरानो अथवा आफ्नो काम सुरु गरेको धेरै वर्ष हुँदा पनि आफूले चाहिँ त्यही लगावका साथ, त्यही लगनका साथ उहाँले काम गरेर देखाउनु भयो। आफू विद्यालय अनुपस्थिति हुँदा पनि अरू शिक्षकहरूले चाहिँ हाजिरी गर्थे, तर उहाँ चाहिँ अनुपस्थिति हुँदा पनि हाजिरी गर्नु भएन। यो सबै प्रअले देखेर चाहिँ प्रअले चाहिँ अब स्कुलमा एउटा परिवर्तन गर्नुपर्छ भन्ने सोचेर स्कुल सरसफाइदेखि लिएर है विभिन्न प्रकारका अतिरिक्त क्रियाकलापहरू गर्नेदेखि लिएर बाल क्लब गठन गरेर स्कुलको अनुहार नै बदल्नु भएको यहाँनिर घटनालाई उहाँले एकदमै राम्रोसँग चित्रण गरेर लेख्नुभएको छ। वास्तविकमै एकदमै राम्रो लघुकथा। हाम्रो सामुदायिक विद्यालयको अवस्था धेरै ठाउँमा अहिले पनि एकदमै नराम्रो छ। धेरै ठाउँका सामुदायिक विद्यालयहरू चाहिँ एकदम नाजुक स्थितिमा छन्। पढाइ नहुने, शिक्षकहरू समयमा नजाने है, अथवा शिक्षकहरू गए तापनि पढाउन ढिलासुस्ती गर्ने खालका घटनाहरू हामीले समाचारमा सुनेका छौँ, पढेका छौँ अथवा आफूले देखेका पनि छौँ। त्यसलाई चाहिँ परिवर्तन गर्नका लागि अथवा त्यसलाई चाहिँ अब हटाउनका लागि चाहिँ प्रअले नै अगाडि बढ्नुपर्छ भन्ने आधारमा उहाँले लेख्नुभएको निकै राम्रो लघुकथा लेख्नुभएको थियो। उहाँले एकदमै मैले हृदयदेखि नै धन्यवाद दिएँ यति राम्रो लघुकथा लेख्नुभएकोमा। त्यस्तै आजको वाचनका लागि काफ्ले तिमिल्सिना अस्मी काफ्ले भाउजू पनि आइसक्नु, उहाँलाई पनि एकदम हार्दिक स्वागत गरेँ मैले। तोयनाथ सुवेदी सरले लेख्नुभएको छ आमा मार्मिक कथा भनेर। वास्तवमा मार्मिक कथा थियो आमा। छोराछोरीले नटेर विदेश जाँदाखेरि विदेशमा चाहिँ आमालाई सम्झेको कथा थियो त्यो। त्यस्तै फेरि तोयनाथ सुवेदीज्यूले लेख्नुहुन्छ, प्रमले नबदलेको देशमा प्रअले के बदल्न सक्लान् र सबैको सहयोग भएमा बदल्न सक्लान् लेख्नुहुन्छ। वास्तवमा अब देश त बदलिएन, तर सबैले आफ्नो क्षेत्रबाट चाहिँ बदल्ने प्रयास गर्यो भने चाहिँ अवश्य पनि बदलिन्छ भन्ने आशाले हामीले अगाडि बढ्नु पर्यो। आशा नै छ सबैभन्दा ठुलो कुरा है, आशा गर्न छोड्नु भएन। चाहिँ यहाँ प्रअले पनि बदल्न सक्छन् भन्ने आधारमा लेख्नुभएको निकै राम्रो लघुकथा लेख्नुभएको छ। यहाँ श्यामप्रीत मण्डलज्यूले उहाँलाई एकदम हार्दिक स्वागत दिन चाहन्छु म। गरियो भने के हुँदैन भन्ने आधारमा लेख्नुभएको थियो। त्यस्तै आजको चौथो लघुकथा म अगाडि बढ्न चाहन्छु। यो लघुकथा उमेश कार्कीज्यूले लेख्नुभएको छ। खाँदबारी 7 सङ्खुवा सभाबाट लेख्नुभएको लघुकथा हो आर्तनाद लघुकथा। आर्तनाद लघुकथा शीर्षकमा लेख्नुभएको लघुकथा छ उमेश कार्कीज्यूले। म लघुकथा वाचनतर्फ अगाडि बढ्न चाहेँ। सुरुमा उनीहरू एक आपसमा प्रेम गर्थे। बिहे गर्न शिवको मन्दिर गए। भगवानलाई साक्षी राखेर उनीहरूले जीवनभर नछुटिने बाचा गरेका थिए। उसले सिन्दुर र पोते लगाइदिएको थियो। श्रद्धाले ऊ झुकी। पाउ छुन लाग्दा उसलाई छातीमा टाँसेर भनेको थियो, त्यहाँ होइन प्रियतम, तिम्रो स्थान त यहाँ मेरो मुटुमा हो। त्यो प्रेम, श्रद्धा, सम्मान, भरोसा र विश्वासले भरिएको न्यानो अङ्गालोमा ऊ बाँचेकी थिए। मायाको विद्युतीय तरङ्ग आज पनि उसले भुलेकी थिइन। ऊ सोच्थी, दैवलाई साक्षी राखेर बनाएको सम्बन्धलाई फेरि दैवले किन छुटाए? अब उसको भगवानप्रतिको भरोसा नै टुटेर गयो। शिवरात्रिको बिहान थियो। मन नभई पनि पारिवारिक करकापमा ऊ त्यही मन्दिर पुगी। हजारौं भक्तजनहरू पूजा अर्चना गरिरहेका थिए। विभिन्न धूप बत्ती, होम होमादिबाट निस्केको धुवाले वातावरण सुगन्धित थियो। सबै भक्तालु आस्थाले शिवभक्तिमा लीन थिए, तर अरूले पुज्दै गरेका मूर्तिप्रति देखेर उसलाई रिस र घृणा जागेको थियो।
निष्ठुरी र स्वार्थीलाई के पुज्नु भन्दै ऊ एक टकले मूर्ति हेरिरहेकी थिए। होइन, कस्तो चमत्कार! हेर्दा हेर्दै मूर्तिहरू त टलमलाउँदै बोल्न पो थाले। कैयौँ दिनदेखि वियोग र वेदना र चोटै चोट पोखिरहेका थिए। टिठ लाग्दा अनुहारमा स्वयं भगवान नै आर्तनाद अलापिरहेका थिए। ऊ झस्की आफैसँग प्रश्न गरी, के हो यस्तो, म के देख्दैछु? फेरि वरिपरि आँखा घुमाई। भक्तजनको उही कोलाहल र उही आस्था देखिन्थ्यो। यसपाला ऊ पनि लाइनमा बसी। उसले प्रेमको लागि पूजा गर्न थाली। निमेषभरको यो दृश्यले झङ्ग्रित मन अनायासमै सोच्दै थियो, म मात्रै कहाँ हो र? स्वयं विधातालाई पनि विधिको बन्धनले बाँध्ने रहेछ। लघुकथा यहीँ समाप्त हुन्छ। अन्तर्नाद आर्तनाद भन्ने लघुकथा उमेश कार्कीजीले लेख्नुभएको, खाँदबारी 7 सङ्खुवासभामा लेख्नुभएको वास्तवमै राम्रो लघुकथा। हामी भगवान्ले यसो दिएनन् उसो दिएनन् भनेर हामी सधैँ भन्छौँ, यस्तो पुऱ्याएनन् उस्तो पुऱ्याएनन् है। त भगवान्ले हामीलाई मात्रै दिँदैन, भगवान् आफूलाई पनि त कमी छ, धेरै कुराको भगवान्लाई पनि कमी होला है, अथवा भगवान्लाई पनि त धेरै कुराको बन्धनले बाँधेको होला भन्ने त हामी सोच्दैनौँ। यो आर्तनाद लघुकथा वास्तवमै राम्रो लघुकथा लेख्नुभएको छ। हामी भगवान्लाई यो नदिने त्यो दिएनन् भन्ने हिसाबले सधैँ हामी के गर्छौँ, प्रश्न गर्ने गर्छौँ, भगवान्प्रति आशंकित गर्ने गर्छौँ, आशंका राख्छौँ हामी होइन। तर अब सबै कुरा भगवान्ले दिएर मात्रै पुग्ने पनि त होइन, अथवा भगवान्ले पनि सबै कुरा दिने होइनन् भन्ने हिसाबमा राम्रो लघुकथा लेख्नुभएको थियो। उहाँलाई एकदमै हार्दिक धन्यवाद दिन चाहेँ मैले यस्तो राम्रो लघुकथाका लागि, र फेरि फेरि पनि यस्तै लघुकथाहरू लेखेर हामीलाई पढ्ने मौका दिनुहुन्छ भन्ने मैले आशा राखेको छु। त्यस्तै आजको पाँचौँ लघुकथा रहेको छ नारी दिवस विशेष लघुकथा महाभूल, नन्दलाल आचार्यज्यूद्वारा लेखिएको लघुकथा 2078 साल 11 महिना 20 गते गोलबजार सिराहाबाट उहाँले लेख्नुभएको लघुकथा रहेको छ महाभूल। आउँदै गरेको नारी दिवसका उपलक्ष्यमा लेख्नुभएको, मार्च 8 मा जुन नारी दिवस छ त्यसका लागि उहाँले लेख्नुभएको लघुकथा हो यो। सम्पूर्ण नारीहरूलाई चाहिँ हार्दिक शुभकामना प्रकट गर्दै लेख्नुभएको लघुकथा म वाचन गर्न गइरहेको छु। लघुकथा यसरी सुरु हुन्छ। ए बाबुहरू हो, तिमीहरूले के उडाएको? मिसको आवाज सुनेर झसङ्ग हुँदै रमेशले हातको ठुटो चुरोट लुकायो। लुकाएको चुरोटबाट धुवाँ आइरहेको थियो। मिसले सारा कुरा थाहा पाइहालिन्। मबाट होइन, आफैबाट लुकाओ। चुरोट खानु खराब काम हो भन्ने ज्ञात हुँदाहुँदै त्यसमै लत बसाल्नु जीवनकै भुल हो। मिसले बोली नसिद्ध्याउँदै जनकले मुख खोल्यो। चुरोट होइन, ओखती खाएको हामीले। संसारले ओखती भनेर प्रयोग व्यवहार गर्न छुट दिएको कुरालाई मिस जस्ता मान्छेले अपमान गर्न मिल्दैन। गाँजा खाँदा चुरोट भनी गाँजाको अपमान गर्नु ओखतीको बेजती हो। जनक जङ्गिँदै थियो। मिसले अपमान महसुस गरिन्। अरू केही बोल्नु भनेको अरिङ्गालको कोलामा हात हाल्नु ठानिन्। उनी समूहबाट अलग हुँदै आफै भुतभुताइन्, म ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो भने चाहिँ मैले आफ्ना भाइ भैयारी ठानेर बोलेथेँ, उनीहरू त कुबुद्धि सिकाउने व्यक्ति पो ठाने है। मिस गएपछि रमेशले गुनासो गर्यो, जे भन् जनक, मिसको अपमान गर्न नहुने हो, तैँले नकाम गरिस्। जनकले ठुटो चुरोट तान्दै भनेको थियो, नकाम होइन सही, मिसले केही गर्न सक्दिनन्, किनभने हामी निजी विद्यालयका विद्यार्थी हौँ, उनी सरकारी विद्यालयकी मिस हुन्, जहाँकी भए पनि उनी शिक्षक हुन्। हामी कर्तव्य भुलेका विद्यार्थी हौँ। आफ्नो भुल नसुधारेर अर्को भुल थप्नुलाई चाहिँ के भन्छौ जनक? लघुकथा यहीँ समाप्त हुन्छ। महाभुल लघुकथा। यहाँ मिसलाई गरिएको गाली गलोचको बारेमा यहाँ व्याख्या गरिएको छ। मिस चाहिँ सरकारी स्कुलमा पढाउनुहुन्छ, तर निजी विद्यालयमा पढ्ने विद्यार्थीहरूले चाहिँ यहाँनिर चुरोटमा चुरोटको ठुटोमा चाहिँ गाँजा भरेर खाइरहेको अवस्थामा मिसले चुरोट खानु हुँदैन भनेर ज्ञान दिँदाखेरि चाहिँ मिसलाई नै उल्टै हामीले ओखती खाएको, संसारले ओखती मानेको चिजलाई हामीले ओखती खाँदा तपाईँ अब हामीलाई नराम्रो भन्ने भन्ने हिसाबले गाली गलोज गरेपछि मिसले चाहिँ यहाँ आफू ताक्छ मुढो, बन्चरो ताक्छ घुँडो भने चाहिँ भयो, बेकारमा सम्झाएँ मैले भन्ने हिसाबमा मिस पनि अपमानित हुँदै यहाँ जानुभएको अवस्थालाई चित्रण गरिएको छ। वास्तवमै राम्रो लघुकथा छ, समय सान्दर्भिक पनि रहेको छ भन्न चाहन्छु म, किनभने अहिले कसैलाई पनि अति उपदेश दियो भने उनीहरू आफै ठुलो बन्ने प्रवृत्तिका छन् है। उनीहरू उल्टी आफै ठुलो, उनीहरूकै कुरा ठुला है, आफैलाई म पाइँ भन्ने सोच्ने प्रवृत्ति छ। त्यो प्रवृत्तिलाई यहाँ व्यङ्ग्यात्मक तरिकाले लेख्नुभएको छ उहाँले, नन्दलाल आचार्यज्यूले। निकै राम्रो लघुकथा, नारी दिवसको उपलक्ष्यलाई केन्द्रित गरेर लेख्नुभएको नारीसँग सम्बन्धित लघुकथा वास्तवमै राम्रो लघुकथा रहेको थियो। उहाँलाई एकदमै मैले हार्दिक धन्यवाद प्रकट गरेँ यस्तो राम्रो लघुकथाका लागि। र आजको यस लघुकथाका पाँचैवटा लघुकथाहरू मैले वाचन गरेर सकिसकेको छु। हजुरहरूलाई कस्तो लाग्यो त्यो प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला। भोलि फेरि हामी अर्को लाइभमा भेट्ने नै छौँ। त्यति भन्दै आउँदै गरेको नारी दिवसको उपलक्ष्यमा सम्पूर्ण महिलाहरूमा हार्दिक शुभकामना प्रकट गर्दै म कृष्ण तिमिल्सिना यहाँबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार, शुभरात्रि, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, धन्यवाद।